हेलो भाइ बहिनीहरू, welcome to Nepal Online School. आजको टपिक चाहिँ how to recognize passive voice and how to convert passive voice to active voice or change active voice to passive voice हुन्छ है त। अब फर्स्टमा चाहिँ अब प्यासिभ भोइस कसरी रेकग्नाइज गर्ने, कुन चाहिँ प्यासिभ भोइस हुन्छ वा फेरि कुन चाहिँ एक्टिभ भोइस हुन्छ भनेर त्यही कुरा नै थाहा हुनु पऱ्यो नि त होइन। कन्भर्ट गर्नु चाहिँ भोइसलाई एक्टिभ टु प्यासिभ चेन्ज गर्नुभन्दा अगाडि होइन। त्यही भएर फर्स्टमा चाहिँ अब म कसरी प्यासिभ भोइसमा चाहिँ लाई चाहिँ कसरी रेकग्नाइज गर्ने भन्ने टिप्स दिन्छु है त। प्यासिभ भोइस चाहिँ अब त्यस्तो सुन्दाखेरि मोस्टली चाहिँ युज हुँदैन होइन, एक्टिभ भोइस नै मोस्टली युज हुन्छ होइन। तर अब passive voice if in case छ भने प्यासिभ भोइसलाई चाहिँ कसरी रेकग्नाइज गर्ने भन्ने, प्यासिभ भोइस रेकग्नाइज गर्दाखेरि चाहिँ एउटा किवर्ड्सहरू हुन्छ होइन, are, be, being, by, has been, have been, is, was, were, will be भन्ने यिनीहरू किवर्डहरू हुन्छ होइन, जसकोबाट चाहिँ हामीले प्यासिभ भोइस रेकग्नाइज गर्न सक्छ क्या। जस्तै अब सी is being kidnapped जस्तै, अनि यसको चाहिँ एक्टिभ भोइस चाहिँ कस्तो हुन्छ भने the thieves are kidnapping, thieves are THIEVES, thieves are kidnapping her हो। यो टाइममा चाहिँ the thieves are kidnapping her अनि सी is being kidnapped. यसमा चाहिँ is being भन्ने यो युज भएको छ नि होइन, हो त्यही भएर चाहिँ यो प्यासिभ भोइस हो भनेर यसलाई रेकग्नाइज गर्न सक्यो है हामीले। अब जस्तै अब अर्को I have been molested. Active भोइसमा चाहिँ बेसिकली के हुन्छ भने यो सब्जेक्ट हुन्छ नि, सब्जेक्टले चाहिँ काम गरिरहेको हुन्छ क्या। सब थिप्स आर किडन्यापिङ, थिप्सले किडन्याप गरिरहेछन् नि होइन, हो त्यही भएर चाहिँ यो एक्टिभ भोइस भयो। अब यो माथिको सेन्टेन्समा सी is being kidnap भनिरहेछ होइन, भन्नाले उसलाई चाहिँ किडन्याप गरिरहेको हो नि त, भन्नाले यो सब्जेक्टमा चाहिँ काम भइरहेको हो नि त। हो यसरी चाहिँ चिन्ने तरिका चाहिँ एक्चुली यो हो होइन। अब चाहिँ भोइसलाई प्यासिभ टु एक्टिभ कसरी चेन्ज गर्ने भनेर हेरौँ है त। भोइसलाई फर्स्टमा चाहिँ प्यासिभदेखि एक्टिभ चेन्ज गर्नलाई चाहिँ पहिला सुरु चाहिँ तपाईँले सब्जेक्ट चिन्नु पर्ने हुन्छ है। सब्जेक्ट चिन्नुपर्ने हुन्छ है। सब्जेक्टलाई चाहिँ चिन्नुपर्ने हुन्छ। अनि त्यसपछि सब्जेक्टमा केही एक्सन भइरहेको छ वा फेरि सब्जेक्टले चाहिँ केही एक्सन गरिरहेछ हो, त्यो कुरा चाहिँ तपाईँले रेकग्नाइज गर्नुपर्ने हुन्छ है। जस्तै अब इक्जाम्पल लिनुपर्दाखेरि extensive training on new safety procedures was required to be attended by the staff भनेर भनेको छ भने यसमा यो सेन्टेन्समा यो चाहिँ प्यासिभ भोइस हो भनेर हामीले रेकग्नाइज गर्न सक्छौँ, किनभने यो यसमा चाहिँ वाज भनेर यो युज भएको छ, प्लस यसमा चाहिँ स्टाफ चाहिँ हाम्रो सब अब्जेक्ट भएको छ अनि एक्सटेन्सिभ ट्रेनिङ भनेको चाहिँ हाम्रो सब्जेक्ट भएको छ हो, त्यही भएर चाहिँ यो चाहिँ प्यासिभ भोइस हो भनेर चाहिँ हामीले रेकग्नाइज गर्न सकिन्छ। अनि त्यसमा प्लस अरू के गरेर हामीले यो प्यासिभ भोइस हो भनेर रेकग्नाइज गर्न सकिन्छ भने यसमा चाहिँ यो कुरा क्लियर भएको छैन कि फर्स्टमै यो कुरा क्लियर भएको छैन कि कसको बारेमा वा फेरि के को बारेमा चाहिँ यो सेन्टेन्स हो भनेर यो कुरा चाहिँ क्लियर भएको छैन नि। जस्तै अब यो सेन्टेन्समा चाहिँ स्टाफको बारेमा सेन्टेन्स हो यो कुरा हो नि त भन्ने पर्दा, अनि स्टाफ चाहिँ अगाडि भएको भए चाहिँ यो चाहिँ एक्टिभ भोइस हुन्थ्यो होइन। तर यसमा चाहिँ स्टाफ अगाडि छैन हो, यसमा चाहिँ जसमा चाहिँ एक्सन गरिरहेको हो त्यो चाहिँ अगाडि छैन हो, त्यही भएर चाहिँ यो चाहिँ प्यासिभ भोइस भयो। अब अर्को अब चाहिँ स्टेपहरू हेरौँ है त, कति स्टेप्सहरू चाहिँ प्यासिभ टु एक्टिभ चेन्ज गर्न स्टेपहरू हेरौँ है त। स्टेप 1 चाहिँ के हो भने आइडेन्टिफाई सब्जेक्ट। फाइ सब्जेक्ट भन्नाले हु is doing action, यो कुरा चाहिँ फर्स्टमा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो है त। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि, यो माथिकै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ यसमा चाहिँ मेन्टेनेन्स स्टाफ चाहिँ एक्चुली भन्नै पर्दा यो चाहिँ अब्जेक्ट हो नि, सब्जेक्ट हो नि त यसमा चाहिँ, तर यो यसमा चाहिँ अब्जेक्ट बनेर आएको छ होइन, तर यो चाहिँ भन्नै पर्दा चाहिँ यो सब्जेक्ट हो नि त होइन। हो, त्यही भएर यो यसमा चाहिँ the staff भन्ने यो चाहिँ सब्जेक्ट भयो। अनि जस्तै अब अर्को इक्जाम्पल दिनुपर्दाखेरि the dishes were washed by her. यसमा चाहिँ हर यो भनेको एक्चुली हाम्रो भन्नै पर्दा सब्जेक्ट हुनुपर्ने हो नि त हो, त्यही भएर चाहिँ सब्जेक्ट चाहिँ आइडेन्टिफाई गर्न सिक्नुपर्छ है फर्स्टमा चाहिँ। अनि सेकेन्ड स्टेप चाहिँ के हो भने rewrite the sentence so the subject is performing the action भन्नाले सब्जेक्ट ले चाहिँ एक्सन गरिरहेको जस्तो गरेर चाहिँ सेन्टेन्स लेख्नु पर्यो। अब चाहिँ त्यो प्यासिभ टु एक्टिभ चेन्ज गर्नलाई चाहिँ rewrite the sentence so subject is performing action.
सेमिनार
जस्तै अब माथिकै इक्जाम्पलबाट हेर्दाखेरि पनि the maintenance staff
अब देख्दा
had to attend
गरिरहेको
extensive training
यहाँ
on new safety procedure. यो माथिको यो सेन्टेन्समा चाहिँ के कुरा क्लियर भएको छ भने कसले चाहिँ के गरिरहेछ, सब्जेक्टले चाहिँ एक्सन गरिरहेछ कि छैन, सब्जेक्टले चाहिँ एक्सन गरिरहेको छ कि छैन। यसमा चाहिँ अब यो सब्जेक्ट हो नि त हाम्रो, यसले चाहिँ एक्सन गरिरहेको छ कि छैन भनेर यो कुरा चाहिँ क्लियर भएको छ नि त। हो, यसरी चाहिँ यो चाहिँ अब passive to active हामीले यसरी चाहिँ चेन्ज गर्यो है त। अब जस्तै अब अझै अर्को इक्जाम्पल दिनु पर्दाखेरि the jar is filled with sand. यो भनेको चाहिँ हाम्रो फर्स्टमा चाहिँ एक्टिभ भोइस, यो एक्टिभ भोइस नै भएन। अब के अर्को इक्जाम्पल हेरौँ है त। मेरी इन्जोइज रिडिङ। यो टाइममा चाहिँ यो चाहिँ एक्टिभ भयो होइन। Reading the novel reading enjoyed by Mary, यो चाहिँ प्यासिभ भोइस भयो हाम्रो यसमा चाहिँ है त। हामीले प्यासिभबाट एक्टिभमा चेन्ज गरेको हो नि होइन यो हो। अब चाहिँ अर्को चाहिँ के हुन्छ नि, cheese was eaten by Sara.
यो चाहिँ हाम्रो प्यासिभ भोइस भयो नि हैन। यसलाई एक्टिभमा चेन्ज गर्नलाई चाहिँ हाम्रो सारा चाहिँ अब्जेक्ट हो है, हाम्रो Sara ate the cheese. अब चाहिँ बल्ल प्यासिभ एक्टिभमा चेन्ज भयो यो प्यासिभ भोइस। अब चाहिँ एक्टिभ टु प्यासिभ चेन्ज गरौँ है, एक्टिभ टु प्यासिभ चेन्ज गरौँ। एक्टिभ टु प्यासिभ चेन्ज गर्दाखेरि फर्स्टमा के कुरा हुन्छ भने फर्स्टमा चाहिँ एक्टिभ फर्स्टमा एक्जाम्पलै हेरौँ है। Example she made a third attempt यो भनेको छ भने यसमा चाहिँ she made a third attempt भन्नाले उसले थर्ड अटेम्प्ट गर्यो। यसलाई अब प्यासिभमा कसरी चेन्ज गर्ने भनेपछि प्यासिभमा चेन्ज गर्दा के मेन कुरा चाहिँ के याद गर्नुपर्ने हो भने हाम्रो यो पछाडिको अब्जेक्ट हुन्छ नि, अब्जेक्टलाई चाहिँ हामीले सब्जेक्ट बनाउने हो क्या। जस्तै अब यसमा चाहिँ a third attempt was made by her. अझै अर्को इक्जाम्पल दिनु पर्दाखेरि the police caught the thief, यसको चाहिँ the thief was caught by the police. यो चाहिँ वाज र वेयर वालाको फर्म भयो है। अब चाहिँ अब एक्टिभ भोइस चाहिँ अब पास्ट कन्टिन्युस टेन्समा छ भने चाहिँ हामीले प्यासिभमा चाहिँ कसरी कन्भर्ट गर्ने त्यसलाई चाहिँ एक्टिभ पास्ट कन्टिन्युस टेन्समा छ भने चाहिँ यसलाई कसरी कन्भर्ट गर्ने। फर्स्टमा यसको चाहिँ स्ट्रक्चर हेरौँ है त। पास्ट कन्टिन्युस टेन्स चाहिँ वाज र were plus ING, verb ING use हुन्छ होइन। अब यसलाई चाहिँ अब प्यासिभमा चेन्ज गर्नु पऱ्यो भने के हुन्छ भने was were plus being plus past participle हुन्छ है, एलई हुन्छ है। अब जस्तै अब इक्जाम्पल हेरौँ है, यसको इक्जाम्पल हेर्नु पर्दाखेरि Megha was writing a poem, यो चाहिँ एक्टिभ भोइस भयो है। अब प्यासिभमा लेख्ने भने a poem was being written by Megha. Megha was being written, was being written, was being अनि पास्ट पार्टिसिपल फर्म भयो है। अझै अब अर्को यसकै अझै अर्को इक्जाम्पल दिनु पर्दाखेरि the mother was making a cake, a cake. यसमा यो सब्जेक्टलाई अब्जेक्टलाई हामीले अगाडि लिएर आउँछौँ। A cake was being made by mother हो। यसरी चाहिँ कुनै पनि एक्टिभ सेन्टेन्सलाई प्यासिभमा यसरी चाहिँ कन्भर्ट गर्ने हो है। जस्तै अब यो माथिको इक्जाम्पलमा चाहिँ कस्तो थियो भने माथिको इक्जाम्पलमा चाहिँ हामीले वाज र were plus past participle use गर्यो है। यो इक्जाम्पलमा चाहिँ यो चाहिँ एक्टिभ, यो माथिको इक्जाम्पलमा चाहिँ यो एक्टिभ भोइस चाहिँ होइन, जब चाहिँ भर्ब टूमा छ, भर्ब टूमा छ, जस्तै अब she made a third attempt त्यस्तोमा भर्ब टूमा छ भने चाहिँ the police caught the thief, यो भनेको भर्ब टू हो नि होइन। यिनीहरू भर्ब टूमा छ भने चाहिँ यसलाई चाहिँ was were plus past, was वा फेरि वेयर प्लस पास्ट पार्टिसिपल त्यसमा चाहिँ कन्भर्ट गरेर चाहिँ गर्न सकिन्छ। जस्तै अब यो इक्जाम्पलमा हेर्दाखेरि त the police caught the thief भनेको the thief was caught, was अनि caught by the police, the thief was caught by the police भन्ने त्यसरी गऱ्यो नि हामीले होइन हो। अनि एक्टिभबाट प्यासिभमा कन्भर्ट गर्दा मेन कुरा चाहिँ के याद गर्नुपर्ने हो भने तपाईँको यो अब्जेक्ट छ नि, यो अब्जेक्टलाई चाहिँ सब्जेक्ट बनाउने हो। अनि त्यसपछि चाहिँ अब हाम्रो कुन चाहिँ टेन्समा छ एक्टिभ भोइस भनेर त्यो चाहिँ चेक गर्ने हो। अनि त्यसरी चाहिँ प्यासिभ बनाउन सकिन्छ है त। ल अब चाहिँ यो भिडियोको लागि चाहिँ यति नै। अरू तपाईँहरूलाई कुनै भिडियोको सजेसन दिन मन छ, कुनै भिडियोमा चाहिँ यो कुनै टपिकमा चाहिँ भिडियो बनाइदियो हुने भनेर चाहिँ त्यस्तो छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्टको लागि चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेख्नु हुँदा हुन्छ हजुरहरूले। अनि हामीले चाहिँ त्यो भिडियो त्यो टपिकमा चाहिँ भिडियो बनाइदिनेछौँ।